आउनुहोस्, मनलाई भगवानमा लैजानको लागि सबैले फुल लिएर भगवानको प्रार्थना गरौँ। स्वस्ति श्री सरस्वती नमो नमः। श्री गणेशाय नमो नमः। श्री गुरु चरण कमलेभ्यो नमो नमः। यो तो शङ्ख कपाल भूषित करो माला मुक्तास्ति मालाधरो। देवो द्वारवती श्मशान निलयो नागारिको वाहनो। दित्रक्षौ बलिदाक्षयाज्ञमथनौ श्रीशैलजावल्लभो। पापं मे हरतां सदा हरिहरो श्रीवासगङ्गाधरो। वन्दे नवघनश्यामं देवुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। श्रीमदहंससमारम्भं निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमो। तस्मै श्री गुरवे नमो नमः। जय बोलो सद्गुरुदेव भगवान को, पुरुषोत्तम भगवान को, सच्चिदानंद भगवान को, आनंद कंद भगवान को, दुर्गे भवानी माता को। आउनुहोस्, मन अनि वाणीलाई पवित्र गर्नको लागि केही क्षण भगवान नाम गुनगुनाउँ, त्यसपछि हामी कथा सत्रमा प्रवेश गर्नेछौँ। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो, राधा रमण गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। राधा रमण हरि गोविन्द सच्चिदानन्द भगवान को, कृष्ण कन्हैयालाल को, पुरुषोत्तम भगवान को। ब्रह्ममंगलमय परात्पर प्रयत्नेश्वर अकारण करुणा वरुणालय भक्तवांछ कल्पतरु ताड़ी जलि पीतम्बरधारी नन्द नन्दन यशोदा नन्दन बाल मुकुन्द भगवानमा कोटि नमन वन्दन। यसै श्री नक्साल भगवती भजन मण्डलद्वारा आयोजित पुरुषोत्तम मास महात्म्य कथा आज हामी 23औं दिनमा प्रवेश गरिसकेका छौँ। भगवान परब्रह्म परमात्मा श्री हरि पुरुषोत्तमले गर्नुभएका पावन अति पावन चरित्रहरूलाई अवगाहन गर्दै जाँदा यो गङ्गाको तट जस्तै पावन तीर्थ हामी भगवती श्री नक्साल भगवतीको चरणहरूमा बस्दै भगवान पुरुषोत्तमका पावन अति पावन चरित्रहरूलाई गोता लगाइरहेका छौँ, जुन कथाले हाम्रो मानव जीवनमा मानव मात्रको उद्धार गर्नको लागि, यो मनलाई तीर्थरूप बनाउनको लागि, यो हाम्रो शरीरलाई तीर्थरूपी घर बनाउनको लागि हामीले आज कथा सुन्दै जाँदा 23औं दिनमा प्रवेश गरिसकेका छौँ। एक मास पर्यन्त चल्ने यो कथा, जुन कथाले हाम्रो सकल मनोभावनाको विकास हुनेछ, मनमा भएका अनेक प्रकारका आकांक्षाहरू तृप्त हुँदै जानेछ। यस्ता परब्रह्म परमात्मा भगवान पुरुषोत्तमलाई कोटि नमन छ। जय बोलो पुरुषोत्तम भगवानको। नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा शौनकादि नाम गरेका 88,000 ऋषि स्वर्गहरूलाई उनै भगवान परब्रह्म परमात्मा श्रीहरिका पावन अति पावन दिव्य दिव्य चरित्रहरू स्मरण गर्दै गर्दै जाँदा हिजोको दिनमा पुरुषोत्तम भगवानका मङ्गलमय कथा अन्तर्गत दृढधन्व नाम गरेको राजालाई वाल्मीकि मुनिले भगवान परब्रह्म परमात्माका चरित्रहरू
मङ्गलमय ढङ्गबाट श्रवण गरिरहेका
छौँ। त्यही कारणले गर्दा जुन कथा हिजोको दिनमा हामीले व्रत बस्दाखेरि अथवा भगवानको पूजा गर्दाखेरि मनलाई कस्तो बनाउनु पर्दछ, मनमा भएका अनेक प्रकारका कामनाहरूलाई छोडेर मनलाई गङ्गाको जस्तो निर्मल बनाएर कथा श्रवण गर्नुपर्दछ। अनि कथा श्रवण गर्दाखेरि कस्ता कस्ता प्रकारका भोजनहरू ग्रहण गर्नुपर्दछ भन्ने कथा हामीले हिजोको दिनमा सुनेका थियौँ। प्राण प्रतिष्ठा गरेपछि हामीले भगवानलाई भोकै राख्नु हुँदैन, निरन्तर सेवा गर्नुपर्दछ। जुन प्रभु परमात्मामा साकार स्वरूपका मूर्तिमा प्राण राखेपछि भगवत आराधना गर्नको लागि, भक्ति प्राप्त गर्नको लागि, मन्दिरमा गएर दर्शन प्राप्त गर्नको लागि हामीले उनी प्रभु परमात्मामा तन मन लगाएर भावसँग पूजा गर्नुपर्दछ, मन निर्मल बनाएर। अनि जुन भोजनले, जुन फलाहारले हाम्रो पूजालाई विघ्न नबनाओस्, जुन हामीले खाएको भोजनले हामीलाई अल्छी नलागोस् अथवा निन्द्रा नलागोस्, त्यही प्रकारको भोजन ग्रहण गरेर हामीले कथा सुन्नुपर्दछ। त्यही प्रकारको भोजन ग्रहण गरेर हामीले व्रत बस्नुपर्दछ भन्ने कथा हामीले हिजोको दिनमा सुनेका थियौँ। अब नारद मुनिले नारायणजीसँग यो कथा सुनिसक्नु भएको छ। नारदजीले बताउँदै जानुहुन्छ, तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सल। जुन कथाले हाम्रो मनलाई भगवत आराधना गर्नको लागि दीन दुखीहरूलाई दया गर्नेवाला, जसको सेवा गर्नेवाला कोही पनि छैन, तिनीहरूको लागि दया गर्नेवाला भगवान पुरुषोत्तमको महिनामा अतिथि सेवाको के फल छ र? तर यो महिनामा गरेको व्रत र जप ध्यानको त्यस्तो फल छ। हे मुनिश्रेष्ठ, अब मलाई यो व्रत बताइदिनुहोस्। नारायणले नारद मुनिलाई भन्नुभएको छ। यस्ता प्रकारले सोधिनाले अत्यन्त प्रसन्न भएका मुनिहरूमा श्रेष्ठ वाल्मीकिले नम्र वाणीबाट राजालाई मुस्कुराउँदै भन्नुभयो, वाल्मीकि मुनिले दृढधन्वा नाम गरेको राजालाई पुरुषोत्तम महिनामा कस्ता कस्ता प्रकारका भगवानका कथाहरू श्रवण गर्ने, मनलाई कस्तो बनाउने, शरीरलाई कस्तो बनाउने, कस्तो प्रकारको आचरण गर्ने, त्यही प्रकारको आचरणले हामीले भगवानको कथा श्रवण गर्न सकिन्छ। जय बोल आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको, कथा सुन्ने भक्तजनहरूको, हल्ला गर्ने भक्तजनहरूको। त्यही कारणले गर्दा मनलाई मङ्गलमय बनाउनको लागि, मनलाई पवित्र बनाउनको लागि वाल्मीकि मुनिले दृढधन्वा नाम गरेको राजालाई भन्नुभएको छ, जुन कथाले पाँच प्रकारका आतताईहरूलाई पनि, पाँच प्रकारका पापीहरूलाई पनि पवित्र बनाउनेवाला यस्तो प्रकारको कथा छन्। यस्तो प्रकारको कथाले जुन प्रकारका सौभाग्यको नाम गरेको नगरमा यस्तो कथा बताइएको छ। सौभाग्य नाम गरेको नगरमा साँचो बोल्ने बुद्धिमान, असाध्यै सुरा क्षमाशील भएका, सम्पूर्ण धर्महरू जान्नेवाला भएका, दयाले परिपूर्ण भएका, भगवानको भक्तिमा तन्मयता साथ लाग्नेवाला, भक्ति र मुक्ति प्राप्त गर्नेवाला, मन अत्यन्त पवित्र भएका सिधा शुद्ध ब्राह्मण बस्नुहुन्थ्यो। श्रद्धावान गर्नेवाला, भक्ति गर्नेवाला, भगवानको कथा सुन्न मन लागि पर्ने, हमेसा सधैँ एकधारी ब्रह्मचारीमा रहनेवाला यस्तो प्रकारका ब्राह्मण बस्नुहुन्थ्यो। ती ब्राह्मण सौभाग्य नाम गरेको नगरमा यसरी बसेको कारणले गर्दा अथ कथा सुन्न मन लागि पर्ने, पशुधन अरूको धनलाई पशुधन सरह मान्ने, सन्तानले सम्पन्न भएको, चतुरङ्गिणी सेनाले परिपूर्ण भएका यस्ता प्रकारका ब्राह्मण बस्ने गर्नुहुन्थ्यो। ती ब्राह्मण अत्यन्त दयालु हुनुहुन्थ्यो। त्यो दयाको कारणले गर्दा, मायाको कारणले गर्दा, श्रद्धाको कारणले गर्दा ती ब्राह्मणद्वारा गाउँका सबै मानवहरू मोहित हुन्थे, लालायित हुन्थे। यस्तो सज्जन ब्राह्मण हामीले पाएका छौँ। धन्य ग्रामवासीहरू, जसको दर्शनको कारणले गर्दा हामी यो देहलाई धन्य बनाइरहेका छौँ। समृद्धि र ऐश्वर्यको कारणले गर्दा कुबेर तुल्य, कुबेरमा जस्तै धन भएका अनि मन पनि कुबेर जस्तै भएका चित्रबाहु नाम गरेका राजा हुनुहुन्थ्यो, शुद्ध आचरण भएका। अनि उनका पत्नी 64 कलावत जान्ने, यो 64 कला जान्नेवाला भाग्यमानी भाग्यशील चन्द्रकला नाम गरेकी उहाँकी पत्नी हुनुहुन्थ्यो भने युवा ती राजा पत्नीका साथमा पृथ्वीको भोग गर्नुहुन्थ्यो। पृथ्वीमा भएका सम्पूर्ण प्रजाहरूलाई कहिले पनि भोकै बस्न दिनुहुन्थेन। पृथ्वीमा सबै आनन्द अनि भक्तिको साथमा रहन्थे। कसैलाई पनि केहीको पनि दुःख थिएन। कसैलाई वस्त्र पुगेन भने पनि राजाले दरबारमा बोलाएर वस्त्र दिने गर्नुहुन्थ्यो। कसैलाई खाना भोकै भयो भने पनि दरबारमा बोलाएर राजाले ब्राह्मण भोजन अथवा भोजन गराउने गर्नुहुन्थ्यो। चित्रबाहु नाम गरेका राजा अत्यन्त दानी हुनुहुन्थ्यो। पृथ्वीमा स्वामी राजा चित्रबाहुले टाढाबाट आएका मुनि श्रेष्ठहरूलाई, सन्तगणहरूलाई आनन्द भक्तिको साथमा सेवा गर्नुहुन्थ्यो। त्यसै बेलामा उहाँको दरबारमा अगस्त्य नाम गरेको महामुनि आउनुभयो र उहाँलाई देखेर दण्डवत गर्नुभयो। साष्टाङ्ग दण्डवत। पृथ्वीमा लौरो झैँ लडेर भगवानको दर्शन गर्नु, लम्पसार परेर विधिपूर्वक पूजा गर्नुभयो अनि भक्तिपूर्वक आसनमा बसाल्नुभयो। राजा मुनिको सामु बस्नुभयो। विनय भावबाट मुनिलाई नम्र वाणीबाट पूजा गर्नुभयो। मुनिले राजाको पूजा गरेपछि अनि नम्र भएर मुनि श्रेष्ठलाई राजाले भन्नुभयो, आज मेरो जन्म धन्य भयो, सफल भयो, जहाँ हजुरको दर्शन गर्नको कारणले गर्दा, हजुरको कृपाको कारणले गर्दा आज म धन्य भएँ। दुर्लभम मानुषम देह देहिनं क्षणभङ्गुर, यो क्षणभङ्गुर देह आज सन्तजनको दर्शनको कारणले गर्दा, हजुरको दर्शन गर्दा म अत्यन्त धन्य भएँ हे प्रभु परमात्मा भनेर चित्रबाहु नाम गरेको राजाले अगस्त्य मुनिलाई आनन्द भक्तिको साथमा पूजा गर्नुभयो। जसरी हामीले ब्राह्मण भोजन गरेर ब्राह्मणलाई भोजन गराएपछि दक्षिणा दिन्छौँ, धूप आरती गर्दछौँ, त्यही प्रकारको चित्रबाहु नाम गरेको राजाले अगस्त्य मुनिलाई सही प्रकारले पूजा गर्नुभयो। विधिपूर्वक पूजा गरेर उच्च आसनमा बसाल्नु भयो। विनयपूर्वक मुनि श्रेष्ठलाई राजाले भन्नुभयो, आज मेरो धन्य भयो हे प्रभु परमात्मा, हजुरको दर्शनको कारणले गर्दा मेरो जीवन सफल भयो। आज मेरो घर पनि तीर्थ भयो। भगवान श्रीकृष्ण चन्द्रका सेवाले आज मेरो घरमा हजुर पाल्नुभयो। मैले तपाईँलाई हेरिरहेँ, हजुरले पनि मलाई दर्शन दिनुभयो। हे नृपश्रेष्ठ, हे प्रभु परमात्मा, मेरो सम्पूर्ण पापहरू मुक्त भए। जसको दर्शनको कारणले गर्दा आँखाबाट आँखा जुधेपछि सबै प्रकारका पापहरू मुक्त भएर गए। हात्ती घोडा रथले युक्त भएका राजालाई पनि जो प्रकारको राज्य चढाएपछि, हे मुनिश्रेष्ठ, तपाईँ वैष्णव हुनुहुन्छ, तपाईँलाई मैले नदिने केही कुरा छैन, वैष्णवलाई सम्पूर्ण कुरा समर्पण गरेँ। अब मेरो पर्वतुल्य बन्नेछ। थोरै दान गरे पनि ब्राह्मणलाई दान गरिन्छ भने त्यो पर्वततुल्य दान बन्दछ। त्यही कारणले गर्दा अलिकति असल तरिकाबाट अन्न जो दिइन्छ भने पनि त्यो पुण्य बन्दछ। वेदमा पारङ्गत भएका ब्राह्मणलाई दान गर्नाले, शास्त्रमा पारङ्गत भएका ब्राह्मणलाई दान गर्नाले अथवा शुद्ध आचरणमा भएका ब्राह्मणलाई दान गर्नाले त्यसको फल अनन्त अनन्त प्रकारसम्म रहिरहन्छ। जबसम्म पृथ्वीमा सूर्य र अनि चन्द्रमा छन्, जबसम्म यो पृथ्वीमा नदी नालाहरू बगिरहन्छन्, तबसम्म त्यो दानको फल हामीले भोग्न पाइराख्नेछौँ। न्यायबाट कमाएको दान गर्यो भने न्यायबाट कमाएको धनले हाम्रो अनि हामीलाई सबैलाई मुक्ति प्राप्त हुन्छ। यदि अन्यायबाट धन आर्जन गरेको, अर्काको मन दुखाएर, अर्काको चित्त दुखाएर अथवा चोरेर दान गर्दछौँ भने त्यो दानले हामीलाई मुक्ति प्राप्त हुँदैन। त्यस कारणले गर्दा न्याय उपार्जित वित्तस्य दशमांशेन धीमता कर्तव्य विनियोग ईश्वर प्रीतार्थमेव च। न्यायबाट कमाएको धन 10% 10 भागको एक भाग दान गर्यो भने धन शुद्धताको लागि दानबाट मुक्ति प्राप्त हुन्छ भने मन शुद्धताको लागि भगवान परब्रह्म परमात्मा हरिको कथाबाट मन पवित्र हुनेछ। यही प्रकारले गर्दा भगवान श्रीहरिमा मन लगाएर मनलाई पवित्र बनाएर यसरी चित्रबाहु नाम गरेका राजाले अगस्त्य मुनिलाई दर्शन गर्नुभयो, दान पुण्य गर्नुभयो र अब हात्ती घोडा आदि सम्पूर्ण प्रकारको ऐश्वर्यहरू दान गर्नुभयो र मैले नदिने केही कुरा छैन। त्यही कारणले गर्दा हजुरलाई गरेका यो दानहरू पुण्य हुनेछन् भनेर भगवान विष्णुका भक्तहरू यो संसारमा सधैँ पूजित छन्। जय बोल आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको, कथा सुन्ने भक्तजनहरूको, कथा नसुन्ने भक्तजनहरूको सबैको जय होस्। यो पण्डालभित्र आएपछि सबैको जय हुन्छ, किनकि नजानेर भए पनि मनबाट मुखबाट बोले पनि मनमा त कथा सुने मुख्य उद्देश्य हो हजुरहरूको। घरबाट त तपाईँहरू चोरी गर्नु भनेर हिँड्नु भएको छैन, मन पवित्र छ। घरबाट हजुरहरू यहाँ कथा सुन्न भनेर आउनुभएको छ, उद्देश्य एकदम राम्रो छ। तर चाहिँ यहाँ कोही धेरै वर्षमा भेट भएको साथीहरू भेट हुन्छ, बोल्दैन भन्दा पनि यो हाड नभएको जिब्रोबाट केही न केही कुराहरू निक्लिन्छ, यो हजुरहरूको दोष होइन। त्यही कारणले गर्दा कथा सुन्दाखेरि भगवान्लाई हृदयमा राखेर कथा सुन्नु पर्दछ। जय बोल आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको, पुरुषोत्तम भगवानको। यही प्रकारले गर्दा भगवान परब्रह्म परमात्मा श्रीहरिलाई प्रसन्न पार्नको लागि चित्रबाहु नाम गरेको राजाले अगस्त्य मुनिलाई भावमय ढङ्गबाट पूजा गर्नुभयो।
ब्राह्मणलाई पूजा गर्नुभयो आनन्द भक्तिको साथमा। पूजा गरेपछि यथाशक्ति दक्षिणा दिनुभयो, सत्कार गर्नुभयो। त्यही प्रकारको पूजा सत्कार गर्न गर्ले भगवान परमात्मालाई यसरी पूजा गर्दाखेरि, बाबु तिमीले मेरो बडो आनन्दको साथमा पूजा गर्यौ हे बाबु भनेर अगस्त्य मुनिले चित्रबाहु नाम गरेको राजालाई, तिमीले यसरी मलाई पूजा गर्नुको कारण के हो? तिमी अत्यन्त भाग्यमानी छौ, यतिखेर तिमी धन्य छौ। अब जसको वैष्णवको रक्षा गर्नको लागि तिमीले सम्पूर्ण प्रजाहरूलाई राज्य दिलाइरहेका छौ। जुन देशको राजा वैष्णव हुँदैनन्, जुन देशमा वैष्णव हुँदैनन् भने, जुन देशमा भगवानका भक्त हुँदैनन् त्यो देशमा बस्नु हुँदैन। जुन देशमा विधर्मी मात्रै छन् भने त्यो देशमा धर्मको रक्षा हुँदैन। विधर्मीहरूले एउटा धर्म मानौँ, हामी अर्को विदेशी देशमा गएर ढाका टोपी लाएर अथवा टुप्पी लामो बनाएर हिँड्यौँ भने ती विधर्मीहरूले हामीलाई आँखा लगाउँछन्। जुन देशमा गरिन्छ, जुन भेषमा भइन्छ, त्यस्तै प्रकारको परिवेश बनेर हिँड्नु पर्दछ, आफ्नो जिउ जोगाउन भए पनि। त्यही कारणले गर्दा त्यहाँ अथवा मुस्लिम देशमा पनि सबै धर्मलाई मान्नेवाला छन् भने हामीले आफ्नो परिवेश, आफ्नो धर्मलाई मान्न सकिन्छ। बाबुहरू एकछिन हल्ला नगर, एकछिन हल्ला नगर्नु भन्नु। जुन प्रकारको देश छ त्यस्तै प्रकारको भेष भयो भने, जुन परिवेशमा रहन्छ त्यस्तै प्रकारको भेष बनाएर भगवानको नाम जप्न सकिन्छ। यदि ती विदेशी मुस्लिम कन्ट्रीमा गएर हामी हल्ला गरेर अथवा भगवानको भजन गर्ने हो भने उनीहरूलाई मन पर्दैन भने त्यस्तो ठाउँमा हामीले मानसिक रूपबाट हामीले भगवानको सेवा गर्न सकिन्छ। त्यही कारणले गर्दा अब अगस्त्य मुनिलाई चित्रबाहु नाम गरेको राजाले आनन्द अनि भक्तिको साथमा पूजा गरेको कारणबाट, सेवा गरेको कारणबाट राजा प्रसन्न भएर ऋषिलाई विनयपूर्वकबाट भाग्यमानी हुनुहुन्छ। अब यो निर्धन वनमा हजुर किन बस्नुभएको छ? जुन देशमा राजा हुँदैन अथवा जुन देशमा वैष्णव हुँदैन, अब त्यो देशमा त दुवै आँखा नभएको शरीर जस्तो हुन्छ। त्यो देशको राष्ट्र रक्षा हुँदैन। राजा नभएको देश पनि रक्षा हुँदैन। भगवान विष्णुको स्वरूप हो राजा। त्यही कारणले गर्दा अब पति नभएको स्त्री जस्तो हुन्छ, अक्षर नभएको शब्द जस्तो बन्दछ भने अब वेद नपढेको ब्राह्मण जस्तो हुन्छ। जुन देशमा संस्कार हुँदैन, जुन देशमा वेशभूषा हुँदैन, त्यही कारणले गर्दा भगवान परमात्माको ध्यान गर्नको लागि अब जुन संस्कार नभएका ब्राह्मण छन् भने तिनीहरूले वेद नपढेका ब्राह्मणले गरेका कर्महरू पुण्य प्राप्त हुँदैन भने, अब बिना मन्त्रको सन्ध्या जप हुँदैन भने बिना कुशको जप ध्यान पनि हुँदैन। बिना कुशको सन्ध्या हुँदैन भने बिना तिलको तर्पण हुँदैन। अब जीवन चलाउनको लागि देवताको सेवा गरिन्छ। वैष्णव नभएको ठाउँमा पनि राष्ट्र त्यस्तै प्रकारको हुन्छ। द्रवहीनम यथा सन्नम तिलहीनम यथा तर्पणम। त्यस कारणले गर्दा हामी बिहान बेलुका जप ध्यान गरिन्छ भने पनि कुशको जलले यसो छेपेर पवित्र बनाएर जप ध्यान गर्नुपर्दछ। अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो वा यस्मरेत् पुण्डरीकाक्ष सबाह्याभ्यन्तर शुचि। अपवित्र पवित्र, बाहिर पनि पवित्र भित्र पनि पवित्र हुनको लागि पुण्डरीक नाम गरेको ऋषिको स्मरण गरेर सबाह्याभ्यन्तर शुचि सबै प्रकारको पवित्र हुन्छ। पुण्डरीक नाम गरेको ऋषिलाई पवित्र हुनको लागि उहाँलाई स्मरण गर्नुपर्दछ। त्यसै कारणले गर्दा एकादशी टुटेको तिथि जस्तो हुन्छ भने, जुन देशमा ब्राह्मण हुँदैनन् भने दशमी नभएको तिथि जस्तो हुन्छ भने, त्यही कारणले गर्दा भगवान प्रभुमा परमात्माको लागि ननुहाइकन व्रत बसे जस्तो हुन्छ। जुन देशमा वैष्णव हुँदैनन् भने अब त्यही कारणले गर्दा ब्राह्मण गामीलाई गमन गर्ने शूद्र जस्तो हुन्छ भने वैष्णव बिनाको राज्य त्यस्तै प्रकारको हुन्छ। जुन देशमा भगवान विष्णुका भक्त हुँदैनन् भने, जुन देशमा यस्तै प्रकारले भगवान पुरुषोत्तमको कथा सुनिँदैन भने त्यो देशको रक्षा हुनेवाला छैन। अब जस प्रकारबाट सधैँ यसरी भगवानको कथा श्रवण गर्दाखेरि मुक्ति प्राप्त हुन्छ भने आज मैले जो तपाईँलाई देखेँ, जो गर्दा मेरो आँखा सफल भयो भनेर चित्रबाहु नाम गरेको राजाले अगस्त्य मुनिलाई हे प्रभु परमात्मा, हजुरलाई दर्शन गर्न पाउँदा मेरो वाणी सफल भयो, हजुरको आज्ञाले गर्दा मलाई राज्य प्राप्त भयो भने अब हजुरले मलाई यसरी आज्ञा दिनुभयो, हजुरको पनि जय जय होस् भनेर यसरी चित्रबाहु नाम गरेको राजाले अगस्त्य मुनिलाई यसरी अब तिम्रो जय जय होस् भनेर अगस्त्य मुनिले चित्रबाहु नाम गरेको राजालाई आशीर्वाद दिनुभयो। अब जसरी गोपीजनका लागि भगवान श्रीकृष्णको भक्ति प्राप्त भइरहनेछ, यसरी आशीर्वाद दिँदै ऋषिले भन्नुहुन्छ ती विनम्र वाणीबाट राजाले झुक्दै नमन गर्दै भन्नुभयो, चित्रबाहुलाई भन्नुभयो, कसरी मलाई यो ऐश्वर्य प्राप्त भयो हे प्रभु परमात्मा, हजुरको दर्शनको कारणले गर्दा अब यो कस्तो अनकण्ठ राज्य प्राप्त भयो, कसरी मलाई यस्तो पतिव्रत रानी मिलिन् र मैले कस्तो पुण्य प्राप्त गरेँ भने हे विप्रेन्द्र ब्राह्मण, मलाई कसरी यो राज्य वैभव प्राप्त भयो, कसरी मलाई यस्तो रानी प्राप्त भयो भनेर चित्रबाहु नाम गरेको राजाले अगस्त्य मुनिसँग यसरी प्रश्न गर्नुभएको थियो भने म हजुरको शरणमा छु, यो मलाई सबै भन्नुहोस् भनेर तपाईँको हत्केलामा रहेको जुन सम्पूर्ण कुराबाट रहेको अमलालाई झैँ सबै जान्नुहुन्छ। यो तोरीको दानामा भगवान प्रभुमा परमात्माले आफ्नो शिरमा राख्नुभएको छ तोरीको दाना जस्तै। यो पृथ्वीलाई भगवानले आफ्नो शिरमा अमलाको दाना अथवा जसै गरेर जसरी राख्नुभएको छ त्यही प्रकारले अब मैले यस्तो प्रकारको पूर्वजन्मको वृत्तान्त सुनेपछि पहिलाको चरित्र बेलविस्तारमा बताउँदछु भनेपछि अब पूर्वजन्मको वृत्तान्त दृढधन्वा नाम गरेको राजालाई वाल्मीकिले बताउँदै जानुहुन्छ। त्यही कथा अगस्त्य मुनिले बताउनुहुन्छ। चमत्कार नाम गरेको पुरमा जीव हिंसामा लालनिधि शूद्र जातिको मणिग्रीव भन्ने तिमी प्रसिद्ध ब्राह्मण थियौ। चित्रबाहु नाम गरेको राजालाई अगस्त्य मुनिले पूर्वजन्मको वृत्तान्त बताउनु भयो। तिमी चमत्कार नाम गरेको पुरमा जीव हिंसामा लवलिङ भएका मणिग्रीव नाम गरेका शूद्र जातिका थियौ, तिमी प्रसिद्ध थियौ। त्यस बेलामा नास्तिक दुष्ट चरित्रवान अर्काकी स्वास्नी दूषित गर्ने कृतघ्न उद्धत शिष्टाचार पटक्कै नजान्ने थियौ। तिम्रो जो भार्या थिइन् पूर्वजन्ममा सुन्दरी तनमन वचनले पति सेवामा तल्लीन गर्नेवाला थिइन् भने अब यसरी पतिव्रता नारी भाग्यमानी धर्ममा श्रद्धालु मनुष्यले कहिले पनि तिम्रो माथि दुष्ट भाव गरेनन् भने पाप कर्म गर्ने तिमीलाई दाजुभाइ अथवा बन्धु बान्धवलाई पनि त्यागिदिए। अब झुन्किएका राजाले पनि तिम्रो सबै उत्तम धनहरूले दिएर त्यसपछि जो बाँचिरहेको त्यो पनि सबै दाजुभाइले ढुकुटी पारे भने त्यसरी धन टकटकिएपछि धन कमाउने ठुलो इच्छा भयो। पूर्वजन्मको वृत्तान्त बताउनु भयो अगस्त्य मुनिले चित्रबाहु नाम गरेको राजालाई, तिमी पाप कर्ममा लागेका थियौ, कहिले पनि भगवानको नाम नजप्ने, पत्नीले पनि त्यस्तै प्रकारको कर्म गर्ने। अब दाजुभाइले पनि छोडे यस्तो कर्म गरेपछि। अब कतै पूजा गरौँ भन्दाखेरि दक्षिणा मिसा भन्दा पनि नमान्ने, दाजुभाइले मिसा भन्दा, कुल पूजा गरौँ पैसा मिसा भन्दा पनि नमिसाउने, यस्तो प्रकारको कर्म गर्दाखेरि झुन्किएर प्रकारबाट छोडिदिए। अब त्यसरी धन दौलत छोडेपछि, तर्किएपछि, धन कमाउने ठुलो इच्छा भएपछि, धन सकेपछि असल स्वभावकै खिन्न भएर ती पत्नीले पनि छोडिदिन्। ती मणिग्रीवलाई आफ्नो पत्नीले पनि छोडिदिन्। यस्तो दुष्ट कर्म भएपछि सबैले तिरस्कार गरेपछि तिमी निर्धन वनमा गयौ। हे राजन, तिमी वनमा गएपछि ती अनेक जीवहरूलाई तिमीले मार्यौ। अनेक प्रकारका जीवलाई मारेर तिमीले आफ्नो काम गर्दथ्यौ भने आफ्नै पत्नीका साथमा तिमीले किसिमका सँग रहनेवाला मणिग्रीव कुनै दिन धनुबाण उठाएर मृगको मासु खाने इच्छाले धेरै सर्प र मृगहरू छ्यापछ्याप वनमा गएर वध गरे। वनको बिचमा उनले उग्रदेव नाम गरेका महामुनि दिशा पूर्व पश्चिम उत्तर दक्षिण दिशा थाहा नभएर आएका थिए, भ्रमित भएर आत्तिएर आएका थिए। मध्यदेमा उनले सूर्य पुगेको बेलामा मध्याह्नमा तिर्खाले अत्यन्त छटपटिएका थिए मुनि राजन। त्यही नै आएर पछारिएर मर्लान् जस्तो भए। त्यो उग्रदेव नाम गरेको ब्राह्मण मध्याह्नको बेलामा सूर्यनारायण बिचमा हुनुहुन्छ, त्यही कारणले गर्दा बिचमा भएको बेलामा हाम्रो छाया पनि थोरै देखिन्छ 12-1 बजेको समयमा। त्यो बेलामा जङ्गलमा अब सूर्यनारायण जता हुनुहुन्छ त्यतैतिर दिशा पत्ता लगाउने गर्नुहुन्थ्यो। सूर्य पूर्वबाट उदाउनुहुन्छ, पश्चिममा गएर अस्ताउनुहुन्छ भन्ने यो कुरा दिशाको ज्ञान हुन्थ्यो, पूर्व पश्चिम उत्तर दक्षिण। अब मध्याह्नको समय भएको कारणले गर्दा त्यो पनि ज्ञान नभएपछि अब उग्रदेव नाम गरेको ब्राह्मण तलाउ नजिकै आएर पछारिनुभयो। पछारिएपछि मर्लान् जस्तो भएर दिशा भ्रमित नभएपछि ब्राह्मणलाई देखेर दया आयो र बाहुनलाई उठाएर आफ्नै ठाउँमा बसाल्नुभयो। दया उत्पत्ति भयो। कोही नजिकै लडेको देखेपछि मनमा दया प्रादुर्भाव भयो। अनि ती दुवै पत्नी भएर ती दुखित बाहुनको सेवा गर्नुभयो। ब्राह्मणको सेवा गरेपछि महा उग्रदेव दुई घडी पनि बस्नुभयो। उही होसमा आएर अरे म त उहाँ थिएँ, यहाँ कसरी आएँ भनेर भन्नुहुन्छ। अनि यसरी वनको बिचमा कसले ल्यायो र भन्ने सोध्नुभयो र छक्क पर्नुभयो र नारायणले भन्नुभयो, तब तिम्रै होसमा आएका ती ब्राह्मणलाई मणिग्रीवले भन्यो, यो त हाम्रो पोखरी हो, यसमा कमलिनीको फुलले सुगन्धित शीतल पानी छ। त्यो शीतल पानीमा नुहाएर पहिले फलाहारमा गर्नुपर्ने नित्य कर्म गरिसकेर हे ब्राह्मण फलाहार गर्नुपर्दछ। जो व्रत बस्दाखेरि फलाहार गर्नुपर्दछ। फलाहार गरेपछि अनि भगवानको भावमय ढङ्गबाट पूजा गर्नुपर्दछ। अनि त्यसै प्रकारबाट हे मुनिश्रेष्ठ, भगवानको पूजा गर्नको लागि पहिला शुद्ध हुनुपर्छ, स्नान गर्नुपर्छ। स्नान गरेपछि भगवानको पूजा गर्नुपर्दछ। नित्य कर्म गरेर फलाहार अनि त्यसो गरी चिसो जलपान गर्ने अनि भगवान परमात्मालाई दया भावको साथमा पूजा गर्ने। अब ब्राह्मण मणिग्रीवको वचन सुनेपछि त्यसरी जुरुक्क उठ्नुभयो र मणिग्रीवले सहारा पाएर तलाउको किनारमा गएर जानुभयो। चित्रबाहु अब वरको रूपले शोभित भएको त्यो पोखरीमा बसेर भगवान परमात्मा श्रीहरिका मङ्गलमय गुणानुवादहरू कथा सुन्नुभयो र भगवान वासुदेवको पूजा गर्नुभयो। जय बोलो वासुदेव भगवानको, पुरुषोत्तम भगवानको। अनि जुन तलाउमा गएर मणिग्रीव चित्रबाहु नाम गरेका ब्राह्मण देवता अनि पितृलाई तर्पण गर्नुभयो। अनि अब उग्रदेव नाम गरेका ती शूद्र जाति पनि त्यहीँ आएर बसे। पत्नीका साथमा मणिग्रीवले मुनिश्रेष्ठलाई ढोग्नु भएर अतिथि सत्कार गर्नुभयो। मणिग्रीवले भन्नुभयो, हाम्रो उद्धार आज नै, आज मेरो बाल्य अवस्थामा वासस्थानमा आउनुभएका अब तपाईँको दर्शनले गर्दा सम्पूर्ण पापहरू पखालिएर गयो। हे प्रभु परमात्मा, ब्राह्मणलाई यति भनेर मणिग्रीवले आफ्नो पत्नीलाई, हे सुन्दरी, जो जो पाकेका स्वादिला वस्तुहरू छन् त्यो ल्याएर ब्राह्मण भोजन गराउनु भनेपछि त्यो स्थानमा मिठा मिठा आँप पाकेका रहेछन्। अनि त्यही आँप ल्याएर ब्राह्मण भोजन गराउनु भयो र अब अरू पनि के के कन्दमूल छन् भनेर ल्याएर ती सुन्दरीले ब्राह्मणलाई जङ्गलमा भएका सम्पूर्ण कन्दमूल ल्याएर ब्राह्मण भोजन गराउनु भयो। अनि मणिग्रीवले मुनिश्रेष्ठलाई बिन्ती गर्नुभयो, हे ब्राह्मण, यी फलहरू स्वीकार गर्नुहोस् भनेपछि हामी पनि पति पत्नी कृतार्थ पार्नुहोस् भनेपछि उग्रदेवले तिमीलाई पनि म चिन्दिनँ, ये सज्जन तिमी को हो, मलाई पनि परिचय देऊ। जान्नेले ब्राह्मण नचिने हातको खानु हुँदैन भन्नुभयो। जसले चिनेको छ चिनेकाले दिएको वस्तु ग्रहण गर्नु, नचिनेका वस्तुले दिएको, नचिनेका मानवले दिएको वस्तु ग्रहण नगर्नु भनेपछि अब यसरी मणिग्रीवले भगवान परब्रह्म परमात्मालाई आनन्द भक्तिको साथमा दर्शन गरेर मणिग्रीवले भन्नुभयो, तपाईँ कहाँ जानुहुन्छ? अब पानीसँग नपिकन तपाईँ हिँड्नु हुँदैन। यस्तो जङ्गलमा भगवानको सेवा गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। एकान्त स्थानमा भगवान परब्रह्म परमात्माको दर्शनले मुक्ति प्राप्त हुन्छ। हे भाग्यमानी राजा, म ब्राह्मण हो, प्रयाग जान निस्किएको थिएँ, यति बेला बेलिएर म भयङ्कर बाटोमा जङ्गलमा आएँ भनेर अब थाकेको र प्यासले आकुल व्याकुल भएर छिनभरमै मर्न आँटेको थिएँ। तिमीले मलाई जीवन नै दियौ भनेर यसरी बचाइदियौ भनेपछि मणिग्रीवले अब तिमी म अरू के दिउँ भनेपछि हे मणिग्रीव, तिमी पति पत्नी कुन दुःखले जङ्गलमा आश्रय लिएका छौ, त्यो दुःख म पनि हटाइदिन्छु भनेपछि मलाई बताउ भनेपछि अगस्त्यले उग्रदेवलाई यस्तो राम्रो वचन सुनेपछि पत्नीको सामु दरिद्र रूप समुद्र तार गर्नको लागि मणिग्रीवले मुनिलाई विनयपूर्वक बताउनुभयो। मणिग्रीवले यसरी आफ्नो मनमा भएका दरिद्रता हटेर जाओस् भनेर भगवान परब्रह्म परमात्मा श्रीहरूको अनुकम्पाले हाम्रो मनमा भएका सबै कर्महरू, हाम्रो मनमा भएका सम्पूर्ण पापहरू पखालिएर जानेछन्। भगवान पुरुषोत्तमको कृपा प्राप्त भइरहनेछ भन्ने सम्बन्धको 23औं अध्यायको कथा यस अध्यायबाट। जय बोल आनन्द कन्द सच्चिदानन्द भगवानको। यही कथाबाट हाम्रो मन पनि पवित्र हुनेछ। जसरी ब्राह्मणको भगवानको कथा श्रवण गरेपछि दरिद्र हटेर गयो, त्यही प्रकारको कथाले पनि हाम्रो मनमा भएका अनेक प्रकारका कामनाहरू तृप्त भएर जानेछन्। मन मन्दिर बन्नेछ। जय बोल आनन्द कन्द सच्चिदानन्द भगवानको। आउनुहोस्, हामीले पनि उनी भगवानका नामहरू लिउँ, त्यही नामद्वारा हाम्रो मन पवित्र हुनेछ, भगवत धाम प्राधन हुनेछ। ओम विष्णवे नमः, ओम हरये नमः, ओम केशवाय नमः, ओम मधुसूदनाय नमः, ओम गोविन्दाय नमः, ओम संकर्षणाय नमः, ओम नारायणाय नमः,
नारायणाय नमः,
जनार्दनाय नमः, ओम वासुदेवाय नमः, ओम पृश्निगर्भाय नमः, ओम जिष्णवे नमः, ओम कृष्णाय नमः, ओम माधवाय नमः, ओम अच्युताय नमः, ओम वामनाय नमः, ओम श्रीकण्ठाय नमः,
जनार्दनाय नमः, वासुदेवाय नमः, विष्णुगर्भाय नमः, विष्णवे नमः, कृष्णाय नमः, माधवाय नमः, अच्युताय नमः, वामनाय नमः, श्रीकण्ठाय नमः,
ओम अनिरुद्धाय नमः,
अनिरुद्धाय नमः,
ओम दामोदराय नमः, ओम नृसिंहाय नमः, ओम उरुक्रमाय नमः, ओम प्रभु विष्णवे नमः,
दामोदराय नमः, नृसिंहाय नमः, उरुक्रमाय नमः, प्रभु विष्णवे नमः,
ओम अंजनाय नमः, ओम रामाय नमः, ओम पुरुषोत्तमाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वैकुण्ठाय नमः, ओम प्रद्युम्नाय नमः, ओम श्रीपते नमः, ओम शेषशायिने नमः, ओम श्रीधराय नमः, ओम गोपीजनवल्लभाय नमः,
अञ्जनाय नमः, रामाय नमः, पुरुषोत्तमाय नमः, त्रिविक्रमाय नमः, वैकुण्ठाय नमः, प्रद्युम्नाय नमः, श्रीपतये नमः, शेषशायिने नमः, श्रीधराय नमः, गोपीजनवल्लभाय नमः,
ओम गोपालाय नमः, ओम गोलोकाधिपतये नमः।
गोपालाय नमः, गोलोकाधिपतये नमः।
कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण पुरुषोत्तम भगवानको, सच्चिदानन्द भगवानको, आनन्द कन्द भगवानको जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वतीपते, हर हर महादेव शम्भो। अब भगवानको आरती गर्नेछौँ केही क्षणमा। समादरणीय भक्त सज्जनवृन्द, आज 2083 साल जेठ महिनाको 25 गते जसले यस पुरुषोत्तम मास महात्म्य कथालाई मङ्गलमय बनाउनको लागि प्रसाद ल्याउनु हुने भक्तजनहरू हुनुहुन्छ सुभद्रा मानन्धर र उहाँको परिवार मतिना, उहाँहरूलाई हार्दिक स्वागत छ, सम्मान छ। हिरा शाक्य हुनुहुन्छ, उहाँलाई पनि हार्दिक सम्मान छ। शान्ति साख हुनुहुन्छ, उहाँलाई पनि हार्दिक सम्मान छ। सुवर्ण शाक्य हुनुहुन्छ, उहाँलाई पनि हार्दिक सम्मान छ। सम्पूर्ण भक्तजनहरूलाई सुख शान्ति समृद्धि, सुख शान्ति समृद्धि, उत्तर उत्तर प्रगतिको कामना। मनले आँटेका सोचेका सबै कुराहरू भगवानमा समायोजन होस्, जय होस्। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आजका कर्ता परिवारलाई भगवान पुरुषोत्तमको कृपा आशीर्वाद रहिरहोस्, जय होस्, मङ्गल होस्।
कहाँ दोङ्ग्रो दोङ्ग्रो बजाइदियो आरती गाउनु बेला उहाँले गाइहाल्नु नि आरती। अब उहाँहरूले आरती गाउनु पर्यो।
अब।